बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम वअबुदुल्लाह व ला तुशरिकू बिही शैआ वबिल वालिदैनि इहसाना वबिज़िल कुर्बा वल यतामा वल मसाकीन वल जारे ज़िल कुर्बा वल जारे अल जुनुब। आदरणीय दर्शक मित्र, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आजको यस कार्यक्रममा जुन विषय लिएर म केही दुई शब्द भन्न गइरहेको छु, त्यो इस्लामको एउटा संवेदनशील विषय हो र हर एकको हक अधिकार इस्लाममा निर्धारित गरिएको छ र त्यही अधिकारहरूमध्ये, त्यसै हकहरूमध्ये एउटा हक अधिकार हो छिमेकीको। छिमेकीको हक र अधिकार यस विषयमा कुरआनमा पनि अनेकौं ठाउँमा र हदिसमा पनि बारम्बार नबी सल्लल्लाहु अलैहि वसल्लमबाट छिमेकीसँग राम्रो व्यवहार गर्ने चाहिँ आदेश आएको छ। चाहे त्यो छिमेकी आफ्नो मुस्लिम मध्ये होस् वा गैर मुस्लिम मध्ये होस्, छिमेकी भएको नाताले त्यसको हक अधिकार इस्लाममा एउटा मुस्लिम, एउटा मोमिन व्यक्तिमाथि चाहिँ प्रष्ट रूपले बताइएको छ। त्यसैबारे कुरआनमा अल्लाहले भन्नुभएको छ कि वाबुदुल्लाह वला तुशरिकु बिही शैआ, कि तिमीहरू मात्र अल्लाहकै पूजा उपासना गर, वला तुशरिकु बिही शैआ, र अल्लाहको पूजा उपासनामा अल्लाहसँग कसैलाई साझेदार नठान, साझेदार नबनाऊ कुनै पनि चिजलाई। र फेरि अगाडि अल्लाहले यस आयतमा भन्नुभएको छ कि वबिल वालिदैनि इहसाना, र आमा बुवाहरूसँग सम्मानपूर्वक व्यवहार गर, राम्रो व्यवहार गर, सम्मानको व्यवहार गर आमा बुवासँग। आदरणीय दर्शकवृन्द, यस आयतमा अल्लाहले क्रमश तरतिबको साथमा चाहिँ सबभन्दा उच्च स्थानमा अल्लाहको हक अधिकार यो हो कि व्यक्ति र मानिस मात्र अल्लाहको उपासना र पूजा गरोस्, अर्थात् तौहीदमा कायम रहोस्। अल्लाहको पूजा उपासना, अल्लाहको क्रियाकलाप, अल्लाहको इबादतमा कसैलाई पनि साझेदार नठानोस्, कसैलाई पनि अल्लाहको बराबर नठानोस्। र त्यसपछि मानिसहरूमध्ये सबभन्दा महत्त्वपूर्ण व्यक्ति आमा बुवा हुन्। अल्लाहले आफ्नो हक अधिकार निर्धारण गरे बित्तिकै आमा बुवाको अधिकारलाई यहाँ प्रश्न पार्नु भएको छ, वबिल वालिदैनि इहसाना, कि आमा बुवासँग सम्मानपूर्ण राम्रो व्यवहार गर। फेरि भन्नुभयो वबेजिल कुर्बा, वबेजिल कुर्बा र आफ्ना नजिकका नातेदारहरूसँग, आफ्ना नजिकका नातेदार सबभन्दा उच्च श्रेणीमा अल्लाह, त्यसपछि मानिसहरूमध्ये आमा बुवा, अल्लाह र उनको रसुल पछि आमा बुवा, र आमा बुवा पछि चाहिँ आफ्नो नातबातलाई, उनीहरूसँग राम्रो व्यवहार, उनीहरूको हेरचाह, उनीहरूको ख्याल राख्ने। र त्यसपछि अल्लाहले फेरि भन्नुभएको छ नजिकका नातेदार पछि वल यतामा र अनाथहरू, र यसै गरी भन्नुभयो वल मसाकिन र असहायहरू, वल जारे जिल कुर्बा र नातेदार छिमेकीहरू। एउटा सामान्य रूपले आफ्नो आफन्त नातेदार छ, त्यससँग राम्रो व्यवहार, त्यससँग नाता जोडिराख्ने, कुनै प्रकारको चाहिँ उनीहरूको अवहेलना नगर्ने। आदेश दिँदै अल्लाहले चाहिँ एउटा छिमेकी नातेदार जुन छ त्यसको पनि हक अधिकार यहाँ वर्णन गर्नुभयो कि तिनीहरूसँग पनि तिनीहरूको हक अधिकारलाई ख्याल राख। वल जारिजुल कुर्बा, नातेदार छिमेकीहरूलाई। र फेरि भन्नुभयो वल जारिल जुनुब, र गैर नातेदार छिमेकीहरू। एउटा हो छिमेकी, आफ्नो सँगसँगै आफ्नो आफन्तको घर छ, आफ्नो दाइ भाइको घर छ, आफ्नो दिदी बहिनीको साखैको घर छ वा नातबातको घर छ, र सँगसँगै यिनीहरू बाहेक जुन गैर नातेदारको चाहिँ घर परिवार छ, बस्दछ सँगसँगै वा भन्नाले छिमेकी छन्, उनीहरूसँग पनि राम्रो व्यवहार गर। यो अल्लाहले चाहिँ क्रमश आफ्नो हक अधिकार, त्यसपछि आमा बुवा, त्यसपछि चाहिँ आफ्नो नातेदार, आफ्नो आफन्त, आफ्नो गोत्रको, जहाँ सुकैको भए पनि, जेसुकै ठाउँमा बसोबास गरिरहँदा पनि उनीहरूसँग राम्रो व्यवहार गर। र त्यसपछि भन्नुभयो अल्लाहले कि अनाथहरूसँग पनि राम्रो व्यवहार हुनुपर्छ, उनीहरूको हेरचाह हुनुपर्छ र उनीहरूसँग राम्रो व्यवहार र उनीहरूको हेरचाह गर्नु, उनीहरूको पालन पोषणको जिम्मा बोकेको व्यक्तिलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हदिसमा प्रश्न पार्नु भएको छ अनाथहरूको विषयमा कि यतीम अर्थात् अनाथको हेरचाह गर्ने, तिनीहरूको पालन पोषण गर्ने र म महाप्रलयको दिन स्वर्गमा हामी यस्तो हुनेछौँ। अर्थात् त्यो व्यक्ति जसले अनाथको सहयोग गर्छ, अनाथको पालन पोषण र अनाथको चाहिँ सहायता गरिराख्छ, त्यो व्यक्ति र म स्वर्गमा अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमको सङ्ग र साथ त्यसलाई प्राप्त हुनेछ। अल्लाहु अकबर। त्यसपछि भन्नुभयो अल्लाहले कि वल मसाकिन, असहायहरू पनि हुन्छन्। कोही गरिब छ, त्यसलाई आफ्नो घर परिवार चलाउन गाह्रो छ, असहाय भएको कार अर्थात् चाहिँ श्रमिक अर्थात् श्रम गर्ने, राम्रोसँग मेहनत परिश्रम गर्ने शक्ति नभएको कारणले होस् वा अन्य कुनै कारणले होस्, त्यो चाहिँ चलाउन आफ्नो घर परिवार त्यसलाई गाह्रो छ, पुग्दैन, त्यस्तो गरिब असहाय तिनीहरूसँग पनि राम्रो, तिनीहरूको ख्याल राख्नुपर्छ। अब त्यसपछि विशेष रूपले नबी सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहले भन्नुभयो कि आफ्नो नातेदार छिमेकीहरूको पनि ख्याल राख्नुहोस् र वल जारिल जुनुब, र यसै गरी त्यो आफ्नो नातेदार मध्ये होस् र त्यसपछि भन्नुभयो गैर नातेदार जो आफ्नो मध्येको होइन, कुनै अन्य उसको हो, तर त्यसको पनि ख्याल राख्नुपर्छ। र भन्नुभयो अल्लाहले यिनी सबैसँग राम्रो व्यवहार गर, यिनी सबैमाथि उपकार गर, उपकार गर। सुरा निसाको आयत नम्बर 36 हो। आदरणीय दर्शकवृन्द, यस आयतले यो प्रश्न हुन्छ कि हक अधिकारको श्रृङ्खलामा जहाँ अल्लाहले एक प्रकारको आफ्नो र त्यसपछि क्रमश चाहिँ हक अधिकार बताउनु भएको छ, प्रश्न पार्नु भएको छ, त्यसै मध्ये एउटा महत्त्वपूर्ण जसको हक अधिकार आफूमाथि हुन्छ त्यो हो चाहिँ आफ्नो छिमेकी, चाहे त्यो आफ्नो नातेदारको होस् वा गैर नातेदारबाट होस्। अब त्यो चाहिँ आफ्नो धर्मलाई मान्ने अर्थात् मुस्लिम मध्ये होस् वा गैर मुस्लिम होस्, त्यो सबैको चाहिँ छिमेकी भएको नाताले त्यसको हक र अधिकार हुन्छ र त्यसको हक अधिकारलाई ख्याल राख्नुपर्छ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको हदीस छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, वल्लाहि ला युमिन, वल्लाहि ला युमिन, अल्लाहको कसम व्यक्ति मोमिन हुनै सक्दैन, व्यक्ति मोमिन हुनै सक्दैन। यति फेरि भन्नुभयो तेस्रो पटक, वल्लाहि ला युमिन, अल्लाहको कसम कोही व्यक्ति मुस्लिम मोमिन हुन सक्दैन। किला मन या रसुल अल्लाह, सोधियो हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, कुन व्यक्ति मोमिन हुन सक्दैन? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन ला यामनु जारहु बवाइकहु, त्यो व्यक्ति जसको छिमेकीहरू उसको उत्पीडनबाट, जसको छिमेकीहरू उसको उत्पीडनबाट सुरक्षित रहँदैनन्, त्यो व्यक्ति मोमिन हुन सक्दैन।
भन्नाले कसैले यदि आफ्नो छिमेकीको हक अधिकारको ख्याल गर्दैन, तिनीहरूलाई कुनै प्रकारको दुःख पुर्याउँछ, दुःख दिन्छ भने यस्तो छिमेकीको हक अधिकार यस्तो गर्ने व्यक्ति, आफ्नो छिमेकीको हक अधिकारलाई चाहिँ पुरा नगर्ने व्यक्ति मोमिन हुन सक्दैन। तीन पटक अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। भन्नाले आफ्नो छिमेकीको एउटा हक अधिकार छ। इस्लामको यो सुन्दरता हो आदरणीय दर्शकवृन्द कि इस्लामले आफ्नो छिमेकीको चाहिँ हक अधिकार आफूमाथि बताएको छ र भनेको इस्लाममा आदेश दिइएको छ कि त्यसको ख्याल राख्नु यो जिम्मेवारी हो एउटा छिमेकीको। बुखारी र मुस्लिमको यो हदिस हो। मुस्लिमको एउटा अर्को हदिसमा यसै प्रकारको यहाँसम्म पनि आएको छ कि ला यदखुलुल जन्नत मन ला यामनु जारुहु बवाइकहु। मुस्लिमको यो अर्को हदिस हो कि ला यदखुलुल जन्नत, त्यो व्यक्ति स्वर्गमा जाँदै जाँदैन, त्यो व्यक्ति स्वर्गमा जाँदैन। मन ला यामनु जारहु बवाइकहु, जसको उत्पीडनबाट उसको पडोसी अर्थात् उसको छिमेकी चाहिँ सुरक्षित रहँदैन, जसको दुःखबाट छिमेकी सुरक्षित रहँदैन, त्यो व्यक्ति स्वर्गमा जाँदैन। स्वर्गमा यदि राम्रो तरिकाले आफ्नो छिमेकीको हक अधिकार पुरा गरिएन भने यो चाहिँ एउटा कारण बन्न सक्छ नरकबाट रोक्नमा। अबु हुरैरा रजिल्लाहु ताला अन्हुको अर्को हदिस, उहाँले भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन काना युमिन बिल्लाह वल यौमिल आखिर फला युजी जारह, जसले अल्लाहमाथि र महाप्रलयको दिनमाथि आस्था राख्दछ, विश्वास राख्दछ, अर्थात् मुस्लिम हो, मोमिन हो। यदि यस्तो व्यक्ति छ जसले अल्लाहमाथि विश्वास राख्दछ र महाप्रलयको दिनमाथि विश्वास राख्दछ, यो कोले राख्दछ? एउटा मोमिनले, एउटा मुस्लिमले। किनकि अन्य धर्मलाई मान्ने त्यो कसैले चाहिँ तिनीहरूले त अल्लाहलाई मान्दैनन्, वा जसले अल्लाहलाई मान्छ त्यसले भगवान स्वरूप मान्छ भने त्यसले महाप्रलयको दिनमा चाहिँ विश्वास राख्दैन। त्यस्तो गरी मात्र यो दुईटै कुरामा विश्वास राख्ने एउटा मोमिन हो। अल्लाहमाथि विश्वास राखी र त्यसले कर्म गर्छ र महाप्रलयको दिन यस कर्मको प्रतिफलको अपेक्षा राख्दछ, त्यो व्यक्ति मुस्लिम हो। महाप्रलयको दिन एक दिन महाप्रलय हुनेछ, हिसाब किताब हुनेछ, स्वर्ग र नरक छ, त्यसमाथि विश्वास राख्ने एउटा मोमिन हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन काना युमिन बिल्लाह वल यौमिल आखिर, जसले अल्लाहमाथि र महाप्रलयको दिनमाथि विश्वास राख्दछ त्यो चाहिँ फला युजी जारह, त त्यसले चाहियो कि त्यो आफ्नो छिमेकीलाई दुःख नदेओस्, दुःख नदेओस्। आदरणीय दर्शकवृन्द, आज समाजमा देखा पर्छ आफ्नो छिमेकीलाई कुनै प्रकारको शैतानले मनमा ल्याएको कुराले उत्साहित भएर यो तिम्रो होइन, यहाँसम्म तिम्रो होइन, मेरो जग्गामा किन यो राखिस्, मेरो अगाडि किन गर्दिस् भनेर भनिहाल्छन्। तर यो हक अधिकार त्यसको पनि समस्या बुझ्नुपर्छ, आफ्नो छिमेकीको समस्या बुझ्नुपर्छ, त्यसको सहायता गर्नुपर्छ, त्यसको सहयोगमा चाहिँ उभिनुपर्छ। यो इस्लामले दिएको आदेश हो। यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसले अथवा जुन अर्थात् जुन व्यक्तिले अल्लाहमाथि र महाप्रलयको दिनमा विश्वास राख्दछ कि महाप्रलयको दिन प्रतिफल पाउनेछ, चाहिँ फल पाउनेछ, त्यसले राम्रो कर्म गर्छ। त्यसले राम्रो कर्म मध्ये यो हो कि त्यो आफ्नो छिमेकीलाई कुनै प्रकारको दुःख नदेओस्। फेरि भन्नुभयो वमन कान युमिन बिल्लाहि वल यौमिल आखिर फलयुक्रिम ज़ैफह, जसले अल्लाहमाथि र महाप्रलयको दिनमाथि विश्वास राख्दछ, आस्था राख्दछ, त्यो चाहिँ के गरोस्, फलयुक्रिम ज़ैफह, त त्यसले आफ्नो पाहुनाको सेवा सत्कार गरोस्, त्यसको इज्जत र सम्मान गरोस्। पाहुनाको नाताले त्यो आएको घरमा आइपुगेकोलाई त्यसलाई चाहिँ त्यसको सत्कारमा कमी नगरोस्, सक्दो जहाँसम्म उसको क्षमता छ आफ्नो पाहुनाको सत्कार गरोस्। वमन कान युमिन बिल्लाहि वल यौमिल आखिर फलयकुल खैरन औ लियस्कुत। अल्लाहु अकबर। यो तीनटा कुरा जसमा सबभन्दा पहिलो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले छिमेकीको हक अधिकार, छिमेकीलाई दुःख नदेओस् र आफ्नो पाहुनाको सत्कार र सम्मान गरोस् र महाप्रलय र अल्लाहमाथि र महाप्रलयको दिनमाथि विश्वास जसले राख्दछ त्यसले के गरोस्, जे भनोस् सत्य र राम्रो भनोस्, कसैलाई दुःख दिने शब्द नगर भनोस्। वा औल यस्कुत, यदि यो भन्नु छैन, यदि उसको भनाइ र उसको बोलीबाट कसैलाई चोट पुग्छ, कसैलाई दुःख हुन्छ भने त्योभन्दा राम्रो त्यो चुप्प लागोस्। नबी सल्लल्लाहु अलैहि वसल्लमले यो भन्नुभयो, फलयकुल खैरन औ लयस्मुत, भनोस्, भन्नु अल्लाहले अल्हम्दुलिल्लाह चाहिँ लाटो बनाउनु भएको छ नि, यो अल्लाहको कृपा हो। अल्लाहले बोल्ने शक्ति दिनुभयो, एउटा मानवको चाहिँ पूर्णताको चाहिँ विशेषता हो, अल्लाहको तर्फबाट यो उपकार हो। एकअर्कासँग संवाद गर्ने, आफ्नो कुरा अर्कासँग राख्ने, अरूको कुरा सुन्ने क्षमता अल्लाहले मानिसलाई दिनुभएको छ। बोल्नु यो अधिकार हो, तर आफ्नो बोलीबाट कसैलाई चोट पुर्याउनु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन, झुटो कुरो भन्नु हुँदैन, झुटो कुरा भन्नु हुँदैन भने फल यकुल खैरन औ लयस्मुत, भनोस् भने राम्रो भनोस्, यदि राम्रो भन्ने छैन भने त्यसले चुप लाग्नु नै राम्रो हो भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले, चुप्पै लागोस्। बुखारी र मुस्लिमको यो पनि हदिस हो। आदरणीय दर्शकवृन्द, यस हदिसबाट पनि अनेकौं हदिसहरू आएका छन्। यस हदिसबाट पनि प्रष्ट रूपले यो प्रमाणित हुन्छ कि छिमेकीको सम्मान गर्नुपर्छ, छिमेकीलाई कुनै प्रकारको दुःख नहोस्, मैले गरेको चाहिँ कामबाट कुनै प्रकारको त्यसलाई चोट नपुगोस्, त्यसको मन आहित नहोस्, यो सबैको ख्याल राख्नुपर्छ। यसै गरी अब्दुल्ला इब्ने उमर रदियल्लाहु अन्हुमा र आयशा रदियल्लाहु अन्हा को वर्णन छ, दुवैको यो वर्णन हो कि काला रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। अल्लाह अकबर, यो ठुलो हदिस हो आदरणीय दर्शकवृन्द, छिमेकीको विषयमा, तिनीहरूसँग राम्रो व्यवहार गर्ने विषयमा इस्लाममा कति महत्त्व छ छिमेकीको, तिनीहरूसँग राम्रो व्यवहार गर्ने अल्लाहले आदेश दिनुभयो। नबी सल्लल्लाहु अलैहि वसल्लमले बारम्बार त्यसको विषयमा चाहिँ ताकेता गर्नुभयो कि पडोसी र आफ्नो छिमेकीलाई कुनै प्रकारको दुःख दिनु हुँदैन। र यो हदिस त अति नै महान रहेको छ पडोसीको हक अधिकारको विषयमा। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मा जाला जिब्रील युसीनी बिलजार, कि जिब्रील अलैहिस्सलाम जुन अल्लाहको मेसेज, अल्लाहको सन्देश लिएर नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आउने गर्नुहुन्थ्यो, उहाँ अल्लाहको देवदूत जिब्रील अलैहिस्सलाम, उहाँ भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि जिब्रील अलैहिस्सलामले मलाई सधैँ वसियत गरिरहनुहुन्थ्यो। के को विषयमा? छिमेकीको विषयमा, छिमेकीको हक अधिकारको विषयमा सधैँ वसियत गरिरहनुहुन्थ्यो र गरिरहनुहुन्छ। हत्ता जनन्तु अन्नहु सयुवर्रिसहु। अल्लाहु अकबर। नबी सल्लल्लाहु अलैहि वसल्लम भन्दै हुनुहुन्छ कि उहाँ बारम्बार आएर आफ्नो छिमेकीसँग राम्रो व्यवहार गर, राम्रो चाहिँ तिनीहरूको हेरचाह राख गर, ख्याल राख। बारम्बार उहाँले जिब्रील अलैहिस्सलाम आएर मलाई वसियत गरिरहनुहुन्थ्यो, यहाँसम्म कि मलाई यो लाग्यो कि कहीँ यस्तो नहोस् कि त्यो चाहिँ वारिस बनाउने, त्यस आफ्नो छिमेकीलाई आफ्नो धन सम्पत्तिमा वारिस बनाइदिउन्, अर्थात् वारिस बनाउने आदेश नआइआओस्। के हो यसको अर्थ? धन सम्पत्तिको हक अधिकार कसको हुन्छ? आफ्नो आफ्नो छोरा छोरी, आफ्नो घर परिवारको हक अधिकार हुन्छ, आमा बुवाको हक अधिकार। तर आफ्नो कमाएर जम्मा गरेको सम्पत्तिमा, कमाएर जम्मा गरेको सम्पत्ति, धन सम्पत्तिमा यिनीहरूको अधिकार बाहेक यहाँसम्म कि छिमेकीको पनि हक अधिकार न ठहर भइहालोस् कि उनीहरूलाई पनि अंश दिनु परोस् भन्ने मलाई यतिसम्म चाहिँ लाग्यो कि यति बारम्बार जिब्रील अलैहिस्सलाम आएर मलाई छिमेकीको विषयमा वसियत गरिरहनुहुन्छ कि कहीँ यस्तो नहोस् कि त्यसको यति महत्त्व ठहर भइहालोस् कि त्यसलाई आफ्नो चाहिँ धन सम्पत्तिमा अंश दिन परोस्। बुखारी र मुस्लिमकै हदिस हो।
यहाँसम्म आएको छ। आइशा रजियल्लाहु ताला अन्हाको वर्णन छ, उहाँले भन्नुहुन्छ कि कुल्तु या रसुल अल्लाह इन्न ली जारैन। आइशा रजियल्लाहु अन्हाले भन्नुहुन्छ कि मैले भने, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, मेरो दुईजना छिमेकी छन्, दुईजना पडोसी र छिमेकी छन्। फइला अय्यिहिमा उहदी, अनि मैले कुनै चाहिँ उपहार दिनु पर्यो भने, कुनै हदिया दिनु पर्यो भने म कसलाई दिउँ, मैले कसलाई दिनु राम्रो? दुईटा छन्, दुईजना छन् मेरो छिमेकी, दाहिने देब्रे, अनि कसलाई दिने? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो भन्नाले यो कुराले प्रश्न हुन्छ आदरणीय दर्शकवृन्द, उपहार दिइराख्नुपर्छ उनीहरूलाई, उनीहरूको हक अधिकार हो, मात्र आफूले ल्याएर खाने होइन, मात्र आफू ल्याएर उसको जन चाहिँ जुन घर परिवार छन् तिनीहरूलाई तर्साउने होइन, बरु अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आइशा रजियल्लाहु ताला अन्हाले गरेको प्रश्नको उत्तरमा के भन्नुभयो? भन्नुभयो इला अकरबिहिमा मिनकी बाबन, त्यसलाई उपहार दिनुस् जसको ढोका तपाईदेखि नजिक छ, तपाईसँग एउटै उपहार छ, एउटै हदिया छ, कसलाई दिने, दाहिने कि देब्रे? त्यसलाई दिने जसको ढोका तपाईदेखि नजिक छ त्यसलाई दिनुस्। त्यसपछि दोस्रो छ भने दोस्रोलाई पनि दिनुस्, तर एउटै छ भने दिनु पर्यो भने त्यसलाई दिनुस् जो अति नजिक छ। योले प्रष्ट हुन्छ कि आफ्नो नजिक भएको व्यक्ति र छिमेकीको हक अधिकार हुन्छ, त्यससँग राम्रो व्यवहार चाहिँ हुनुपर्छ। र यो हदिस पनि बुखारीको हदिस हो। यहाँसम्म कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अबुजर अल गिफारी रजियल्लाहु ताला अन्हुको वर्णन हो, भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम उहाँले भन्नुभयो कि इन्न खलीली औसानी, मेरो प्रिय साथी, प्यारो मित्र नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मलाई वसियत गर्नुभयो। हेर्नुस्, वसियत भनेको एउटा महत्त्वपूर्ण कुरा हुन्छ। वसियत गर्नुभयो कुन कुराको? कि इजा तबख्त मर्कन, कि जब तिमी खाना पकाउनु र सालन र सुपवाला खाना छ भने फअक्सिर माअह, त्यसमा पानी बढी हाल्नुस्। झोल बनाउनलाई, सुप बनाउनलाई, त्यसलाई धेरै थोरै भएकोलाई धेरै गर्नलाई त्यसमा पानी धेरै हाल्नुस्। किन भन्नुभयो कि सुम मन्जुर अहला बैतिम मिन जिरानिक, र त्यसपछि आफ्ना छिमेकीहरूमध्ये खाँचोमा परेको, आफ्नो कोही छिमेकी छ, कोही जसलाई खाना पुगे छैन, खाँचोमा परेको आफ्नो छिमेकीलाई गएर हेर्नुहोस्,